फेरि जोड्नेछौँ। त्यस बेला चाहिँ नि पूर्ण रूपमा हाम्रो नगरसभा सम्पन्न भएको घोषणा पनि हुनेछ। आज हामीले नीति तथा कार्यक्रम र बजेटको साइजको विषयमा हामीले प्रस्तुतिकरण हामीले गरेका थियौँ आजको यो सभामा। र त्यसै गरी हामीले आर्थिक ऐन र विनियोजन ऐनलाई पनि हामीले आज पारित गरेका छौँ। र त्यस सँगसँगै हामीले रामग्राम नगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण विधेयक 2078 पनि हामीले आज पारित गरेका छौँ। जस सन्दर्भमा आज यो हामीले शुभारम्भ गरेको नगरसभामा हाम्रा नीति कार्यक्रम बजेटको माध्यमबाट रामग्राम नगरपालिकालाई एउटा सुन्दर नगर बनाउने 52,06,000 रुपैयाँको वार्षिक बजेट 79को लागि कुल 73 करोड 52 लाख 6 हजार रुपैयाँको वार्षिक बजेट हामीले प्रस्तुत गरेका छौँ। त्यसैको परिधिमा रहेर हामीले आफ्नो विनियोजन गर्ने कार्यक्रम खर्चतर्फ 16 करोड विनियोजन भएको छ भने पूर्वाधार निर्माणतर्फ वडा स्तरीय 7 करोड 70 लाख, नगर स्तरीय 6 करोड 3 लाख, सडक बोर्डको 65 लाख, सम्पूरक गरी 4 करोड गरेर चाहिँ नि 18 करोड 28 लाख हाम्रो यो पूर्वाधार निर्माणतर्फको चाहिँ बजेट विनियोजन चाहिँ भएको छ। एक घर एक करेसाबारीको अवधारणा र प्राविधिक सहयोग पनि हामीले गर्ने भन्ने एउटा कन्सेप्ट तयार पारेका छौँ। स्थानीय हाट बजारहरूको पूर्वाधार निर्माणमा हामीले जोड दिएका छौँ। त्यसै गरी पर्यटन क्षेत्रमा रामग्राम स्तुपामा सङ्ग्रहालय म्युजियम बनाउने कार्य र पण्डितपुरमा कोलिए पिस गार्डनको निर्माण कार्य आगामी वर्षबाट हामीले सुरु गर्दैछौँ। यसै गरी सहकारीको क्षेत्रमा सबै सदस्यहरूलाई क्षमता अभिवृद्धिका कार्यक्रमहरू पनि हामीले राखेका छौँ। उद्योग वाणिज्य क्षेत्रमा एक वडा एक उत्पादन भन्ने कार्यक्रम यो सालदेखि हामी लागू गर्न गइराखेका छौँ। यसै गरी श्रम र रोजगारतर्फ स्थानीय स्तरमा खुलेका तमाम ठुला र मझौला खालका उद्योगहरूमा स्थानीय जनशक्तिलाई प्राथमिकतामा राख्ने गरी कार्यक्रम नीति अगाडि बढाउने भन्ने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ भने मेयर युवा इलम कार्यक्रम भनेर चाहिने यो इलमसँग जोड्न खोजेका छौँ। हामीले सिप दिने, उहाँहरूलाई चाहिने केही इलमयुक्त बनाउने, केही रोजगारयुक्त बनाउने भन्ने सन्दर्भमा पनि हामीले यसलाई जोड्न खोजेका छौँ। र त्यसै गरी अब शिक्षातर्फ मेयर छात्रवृत्ति कार्यक्रमलाई हामीले निरन्तरता दिएका छौँ। कोभिड-19बाट अभिभावक गुमाएकालाई राहत र हरित विद्यालय अवधारणाको पनि हामीले कन्सेप्ट अगाडि बढाएका छौँ। यसै गरी स्वास्थ्यको तर्फ ज्येष्ठ नागरिकसँग मेयर कार्यक्रम जुन चाहिने 65 वर्षभन्दा माथिका आमा बुवाहरूलाई घरमै गएर जुन स्वास्थ्य सेवा दिइराखेका छन् हाम्रा स्वास्थ्य कर्मीहरूले, स्वास्थ्य सेवा उहाँहरूको चाहिने परीक्षण र औषधि उपलब्धता, यो तिनटै कुरा हामी यो ज्येष्ठ नागरिकसँग मेयर कार्यक्रम भनेर हामीले जोडेका छौँ। यसै गरी उपमेयरको तर्फबाट, उपमेयरको नामबाट हामीले यो महिला दिदीबहिनीहरू जो गर्भवती हुनुहुन्छ या प्रसुति पश्चात उहाँहरूलाई चाहिने उपमेयर पोषण झोला वितरण कार्यक्रम पनि हामीले राखेका छौँ, जसमा पौष्टिक खाद्य चाहिने पदार्थहरू त्यसमा रहनेछ। त्यसै गरी महिला बालबालिकातर्फ छोरी बचाऊ छोरी पढाऊ भन्ने खातामा रकम दाखिला गर्ने र उहाँ 18 वर्ष पुरा भइसकेपछि उहाँहरूले चाहिँ त्यो रकम निकासा गर्न मिल्ने खालको पोलिसी हामीले यसलाई निरन्तरता दिएका छौँ। यस बालमैत्री स्थानीय शासन पश्चात दिगोपना रणनीति पनि कार्यान्वयन गर्नको लागि हामीले दिगोपना रणनीति पनि पञ्चवर्षीय रणनीति पनि हामीले पास गरेका छौँ। यसै गरी बालबालिकासँग मेयर कार्यक्रम पनि हामीले सञ्चालन गर्ने हामीले नीतिमा लिएका छौँ। यो सँगसँगै ज्येष्ठ नागरिक सत्सङ्ग केन्द्र पनि हामीले निर्माण गर्ने यो साल तयारी गर्दैछौँ। ज्येष्ठ नागरिकहरू अब उहाँहरूको समय व्यतीत गर्न अब अलि गाह्रो गाह्रो परिस्थिति हुने भएको कारणले गर्दा ज्येष्ठ नागरिकहरू एक ठाउँमा भेला हुने र केही सत्सङ्ग गर्ने अथवा आफ्नो एकअर्कासँग आफ्ना अनुभवहरू साटासाट गर्ने अनि त्यस्तो खालको चाहिँ समय व्यतीत गर्ने खालको सत्सङ्ग केन्द्र अनि त्यसै मिलन केन्द्रहरू सञ्चालन गर्ने खालको योजनाहरू अगाडि सारेका छौँ। यसै गैर सरकारी संस्थाको नियमन गर्ने कुराहरू छँदैछ। पूर्वाधारतर्फ ठुला योजनालाई हामीले अब अहिलेसम्म जति पनि अब ठुला ठुला लगानीहरू भइराखेको थियो तिनीहरूको विस्तृत अध्ययन नगरिकनै चाहिने कामहरू भइराखेको थियो। त्यसलाई व्यवस्थित गर्नको लागि र विकासलाई दिगोपना बनाउनको लागि यसलाई डिपिआर गरेर डिपिआर गरे पश्चात मात्र चाहिँ नि योजनालाई अगाडि बढाउने सन्दर्भमा त्यो अगाडि हामीले रणनीति लिएका छौँ भने एक वडा एक पोखरी, एक वडा एक नमुना पार्क कार्यक्रम पनि हामीले प्रत्येक वडामा एउटा चाहिँ पार्क हुनुपर्ने भन्ने हामीले कार्यक्रम अगाडि सारेका छौँ। यसै गरी भवन तथा सहरी विकासतर्फ हामीले इलेक्ट्रोनिक बेस्ड चाहिने यो पर्मिट सिस्टम भनेर भनेका छौँ। अब यो नक्सा पासको सम्बन्धी कुराहरूलाई पनि हामीले इलेक्ट्रोनिक बेस बनाउन खोजिराखेका छौँ र यसपटक हामीले अब आउँदो वर्षको लागि हामीले अब धेरैजसो नागरिकहरूलाई जो अहिले एन्ड्रोइड चलाइराख्नु भएको छ, एन्ड्रोइडबाटै उहाँहरूले विभिन्न सेवाहरू, नगरपालिकाको सेवाहरू घरमै बसेर लिन सक्ने, आफ्ना रकमहरू तिर्नुपर्ने रकमका पैसाहरू पनि यी ब्याङ्किङको माध्यमबाट नगरपालिकालाई बुझाउन सक्ने चाहिने प्रावधानहरू हामीले यो आगामी आर्थिक वर्षदेखि त्यो लागू गर्दैछौँ। यसै गरी भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या सम्बन्धी भूमि सम्बन्धी आयोगसँगको समन्वयमा हामीले भूमि व्यवस्थापन गर्ने र उहाँहरूको बसोबास सुनिश्चित गर्ने र उहाँलाई चाहिँ जग्गाधनी बनाउने सन्दर्भमा रामग्राम नगरपालिका प्रतिबद्ध रहेको र हाम्रा नगर क्षेत्रमा पनि यस्ता मानिसहरू रहेको अवस्था छ। उहाँहरूलाई चाहिँ भूमिसँग सम्बन्धित सबै व्यवस्थापन गर्ने सम्बन्धमा पनि नगरपालिकाको नीति रहेको छ। यसरी पानीका स्रोतको पहिचान गर्ने र परीक्षण गर्ने नीति पनि लिइएको छ। ल्यान्डफिल साइटलाई थप विकास गर्ने, हामी 1 नम्बर वडामा ल्यान्डफिल साइट बनाउने भन्ने हाम्रो काम अन्तिम अन्तिम तयारीमा रहेको छ। त्यो ठाउँलाई चाहिने हामीले पर्फेक्टली चाहिने त्यो क्षेत्रलाई प्रदूषित नगर्ने गरी र मानवीय स्वास्थ्यमा कुनै असर, प्रतिकूल असर नपर्ने गरी त्यो ल्यान्डफिल साइटलाई हामी विकसित गर्दै लैजाने के अरे नीति पनि हामीले लिएका छौँ। यसै गरी विभिन्न चाहिने हाम्रो वडाहरूको विभिन्न चोकहरूमा के अरे चोकमा बल्ने स्ट्रिट लाइटहरूको व्यवस्था हामीले यसबारे हामी गर्न गइराखेका छौँ। त्यसै गरी वन वातावरण तथा विपद व्यवस्थापनतर्फ अब यो जुन एकदमै कम माइक्रोनको जुन प्लास्टिकहरू हुन्छ यसलाई निषेध गर्ने हामीले नीति यस वर्ष लिएका छौँ। 20 माइक्रोनभन्दा अब कमको प्लास्टिक झोला अब प्रयोगमा निषेध गर्ने हामीले नीति लिएका छौँ। यसै गरी अन्य प्लास्टिकको झोलाको प्रयोगमा पनि निरुत्साहित गर्दै लैजाने, एकैचोटि सबै रोक्न नसके पनि यो माइक्रोन घटाउँदै अनि त्यसपछि चाहिँ पछि अरू के भन्छ प्लास्टिक जन्य सामग्रीहरू यो झोलाहरूको रूपमा जुन प्रयोग हुँदै आएको छ त्यस्तो किसिमको निरुत्साहित गर्ने र त्यसलाई अन्तिममा रोक लगाउने। त्यसरी विपद प्रतिकार्य योजना निर्माण गरी विपद व्यवस्थापनलाई थप प्रभावकारी बनाउने भन्ने सन्दर्भमा हामीले यसमा नीति लिएका छौँ। यसै गरी सेवा प्रवाह र सुशासनतर्फ पनि हामीले फर्स्ट कम फर्स्ट।